क्रिकेटर सन्दीप लामिछानेलाई अपमान गरेको आरोप लागेपछि धमाधम माफी माग्दै अन्तर्वार्ता प्रसारण गर्ने मिडिया र अन्तर्वार्ता दिने युवतीहरू। राष्ट्रिय स्तरकै गायिकाले समेत सन्दीप लामिछानेको अपमान गरेपछि त्रिशला गुरुङले समेत मागिन् माफी। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा सन्दीप लामिछानेलाई लिएर केही युवतीहरूले अपमानजनक दृष्टिकोणले व्याख्या विश्लेषण गरेको भिडियोहरू भाइरल भएका छन्, जहाँ सन्दीप लामिछानेलाई अपहेलनाको दृष्टिले व्याख्या गरिएको छ। सन्दीप लामिछानेको तस्बिर देखाउँदा उनीहरूले मुख बिगार्दै हावभाव परिवर्तन गर्दै घृणाको दृष्टिले हेरेको जस्तो भान हुन्छ। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भए लगत्तै सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाउँदै अन्तर्वार्ताको बारेमा चासो राखेका थिए। सन्दीप लामिछानेले भनेका थिए, पाराडाइम टिभीले आफ्नो व्यक्तिगत जीवन, गोपनीयता र इज्जतमाथि षड्यन्त्रपूर्वक प्रहार गरेको छ। सन्दीप लामिछानेले भनेका छन्, तपाईहरूले दुई चार पैसा कमाउनका लागि कसैको व्यक्तिगत जीवनमा असर पर्ने र चरित्र हत्या गर्ने किसिमले सामग्रीहरू प्रसारण गर्नु र अन्तर्वार्ता दिनु निन्दनीय छ। साथै उनले यस विषयमा अब उपरान्त सीमा ननाग्न समेत चेतावनी दिएका छन्। त्यस लगत्तै पाराडाइम टिभीले उक्त अन्तर्वार्ता हटाएको छ। साथै अन्तर्वार्ता दिने कलाकारहरूले पनि धमाधम माफी मागेका छन्। एकैछिन सुन्नुहोस्, सन्दीप लामिछाने र कुशल भुर्तेललाई कसलाई छनौट गर्नुहुन्छ भन्दै कार्यक्रममा सोद्धा उनीहरूले सन्दीप लामिछानेको बयान गर्दा नाक खुम्चाउँदै अलग हावभाव देखाएका थिए।
के गर्न नि मन छैन। के गर्न मन छैन। सबै
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त।
उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ। उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ। उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ। उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ।
यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सन्दीप लामिछानेले आपत्ति जनाएका थिए। त्यस लगत्तै उक्त अन्तर्वार्तामा सहभागी भएकी नेपालकै बहुचर्चित गायिका त्रिशला गुरुङले समेत माफी मागेकी छन्। हेर्नुहोस्, यस विषयमा त्रिशला गुरुङ यस्तो भन्छन्।
As you all can see, हजुरहरूले यो भिडियो हेर्नुभयो होला र मैले चाहिँ कहाँ अलिकति डिसरेस्पेक्टफुल र अलिकति अभद्र भएर कसैलाई के भनौँ, what you कुन पार्टमा मैले डिफेम गर्न खोजिरहेको छु जस्तै लाग्यो होइन। यो भिडियो चाहिँ was suppose to be a fun video होइन, एउटा रमाइलोको लागि चाहिँ भाइटिका अथवा डेट भनेर एउटा सेगमेन्ट थियो होइन, र हामीले just we were playing that game होइन, र अपेरेन्टली चाहिँ वान अफ the player, अब हामीले जसको पनि फोटो आएको थियो उहाँलाई चाहिँ एकदमै नराम्रो लागेछ होइन about the games that we played.
त्यस्तै सन्दीप लामिछानेको बारेमा उक्त अन्तर्वार्तामा सहभागी भएर अभिव्यक्ति दिएकी सुरुचि बुढाथोकीले समेत सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै माफी मागेकी छन्। एकजना अन्तर्राष्ट्रिय स्तरको खेलाडी साथसाथै नेपालको महत्त्वपूर्ण गेमहरू जिताएका खेलाडीलाई अपमान गरेको भन्दै उनीहरूको सर्वत्र आलोचना भएपछि माफी माग्न बाध्य भएका हुन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।